दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले आज हाम्रो चुनाव प्रचार प्रसार कार्यक्रम प्रारम्भ भएको छ। हामीले बाहिर समाजमा बाहिर सार्वजनिक रूपमा काम गर्न निर्वाचनले हामीलाई 18 गतेपछि मात्रै अनुमति दिएको छ, तर हाम्रो आन्तरिक भेटघाट सम्पर्क, हाम्रो आन्तरिक व्यवस्थापन गर्ने काम प्रारम्भ भएको छ। यसमा सबै साथीहरू यही कुरालाई बुझेर निर्वाचनमा खट्नका लागि म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने कुरा यहाँ केही जस्तो लाग्दैन। हाम्रा अहिलेसम्म जे जे कुराहरू थिए, हाम्रा प्रक्रियाहरू, आन्तरिक प्रक्रियाहरू पार्टी पार्टीमा आफ्ना उम्मेदवार प्राप्तिमा फलानालाई दिनुपर्छ, मैले पाउनुपर्छ, उसलाई राख्नुपर्छ भन्ने जे जे कुराका प्रतिस्पर्धाहरू थिए ती सबै चाहिँ प्रकाशित भएका छन्। अब त्यसको बारेमा हामी अन्जली बेला छैन। कसैलाई न्यायको अन्यायको के के अनुभव भएको छ ती सबै कुराहरू हामीले चुनावपछि बसेर समीक्षा गरौँला। अर्कोपल्ट त्यस्ता प्रकारका कुरा नदोहोरिने गरी हामी सङ्कल्प गरेर अगाडि बढाउँला। तर अहिले हाम्रो सामान्य त्यो सबै गर्ने अवस्था हामीलाई छैन। पार्टीका तर्फबाट हामीलाई उम्मेदवार जसलाई दिएको छ पार्टीले, ती सबै हामी उम्मेदवार हौँ, हाम्रा उम्मेदवार हौँ भनेर हामी निर्वाचनमा जिताउनका लागि खट्न पर्ने बेला भएको छ। सबै साथीहरूलाई यही कुरो राख्न म अनुरोध गर्न चाहन्छु। अर्को एउटा म सानो कुरा के भन्न छ भने हामी यहाँ चाहिँ विगतका अनुभवहरू हामीले हेर्ने हो भने काङ्ग्रेसले पनि एक्लै चुनाव लडेर जितेको छ कास्कीमा, माओवादीले पनि एक्लै चुनाव लडेर तिनटै क्षेत्रमा जितेको छ। माओवादीले पनि जितेको छ, काङ्ग्रेसले पनि जितेको छ। समाज यो नेकपा यस चाहिँ भर्खरै अहिले प्रारम्भ भएको पार्टी हो, उसले चाहिँ मेयरको क्यान्डिडेट यहाँ पाएको थियो गठबन्धनका तर्फबाट, मेयर पनि जिताएर प्रमाणित भएको छ। हामी सबैले एक्लै चुनाव लड्दा र गठबन्धनको तर्फबाट चुनाव लड्दा पनि हामीले विजय हासिल गरेर उदाहरण प्रस्तुत गरिसकेका छौँ। अब हामीलाई के भने अहिले नेकपा एमाले पार्टीलाई प्रजातन्त्रलाई आघात पुर्यायो, विकासको गति अगाडि बढ्न दिएन, झुटा कुराहरू आश्वासन दिएर संविधानमाथि नै धावा बोल्यो भन्ने कारणले हामीले उसलाई सत्ताबाट हटाएर त्यो सत्ता चाहिँ हाम्रो गठबन्धनको तर्फबाट सत्ता प्राप्ति गर्नका लागि हामी सबै मिलेर यहाँ हामी आएका छौँ। अब हिजो जसले संविधान विपरीत प्रजातन्त्र विपरीत काम गर्यो त्यो पार्टीसँग अहिले हाम्रो गठबन्धनको प्रतिस्पर्धा छ। अब हामी सबै एक्लै एक्लै चुनाव जितेका ठाउँमा हामी गठबन्धन हुँदाखेरि पनि केही एमाले चुनाव जित्यो भएर भनेदेखि हामी कसैको अस्तित्व रहँदैन, कुनै कार्यकर्ताको अस्तित्व रहँदैन, कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एक्लै चुनाव लड्दा जितेका हामी पार्टीहरू गठबन्धन भएर जाँदाखेरि हाम्रो चाहिँ पराजयको सम्भवै छैन, कुनै हाम्रो सम्भवै छैन, कल्पना गर्ने कुरा होइन। तर हामी इमान्दारीपूर्वक लागेर गठबन्धनको इतिहास कायम राख्नका लागि, गठबन्धनको मर्मलाई उच्च राख्नका लागि हामी सबै क्रियाशील भएर आजबाट आगामी अब यो 4 गतेसम्म रातको दिन खटेर जाउँ, व्यक्तिगत सम्पर्कमा अत्यन्तै धेरै ध्यान दिउँ। उम्मेदवार साथीहरूले पनि कसैका बारेमा टिका टिप्पणी इत्यादि नगरिकन आफूलाई प्रस्तुत गर्ने, जनताका माझमा आफूलाई प्रस्तुत गर्ने काममा लाग्न म अनुरोध गर्न चाहन्छु। हाम्रा साथीहरूले स्थानीय जनताले, स्थानीय कार्यकर्ताले बिहोर्न परेका समस्याहरूलाई सम्बोधन गर्नेछन्। ती समस्याहरूलाई समाधान गरेर जहाँ जे समस्या छन् ती समस्या समाधान गरेर परिवर्तनको अनुभूति दिने काम हाम्रा प्रतिनिधिहरूबाट हुनेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो सङ्कल्प छ, गण्डकी प्रदेशको सङ्कल्प छ, हाम्रा गठबन्धनका तर्फबाट जितेका प्रतिनिधिहरूले स्थानीय समस्याहरूलाई सम्बोधन गर्ने, स्थानीय समस्याहरूको सम्बोधन गर्दा त्यहाँ बस्ने जीवन, त्यहाँ बस्ने प्रत्येक व्यक्तिको जीवनमा परिवर्तन दिने, 5 वर्षमा एउटा परिवर्तन फलाना गठबन्धनका तर्फबाट जितेका उम्मेदवारहरूले काम गर्दाखेरि 5 वर्षमा हाम्रो जीवनमा यति परिवर्तन आयो भनेर अर्को पटक प्रस्तुत गर्न सक्ने गरी काम गर्नेछन्। त्यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। र व्यक्तिलाई सर्वोच्च सम्मान दिएर, व्यक्तिलाई सर्वोच्च सम्मान दिने र व्यक्तिसँग भएको क्षमतालाई उपयोग गरेर हामीले प्राप्त गरेको यो प्रजातान्त्रिक हकलाई बलियो बनाउने काम हाम्रो पहिलो प्राथमिकता हो। हामीले देशलाई धनी बनाउनका लागि व्यक्ति व्यक्तिलाई धनी बनाउनु पर्दो रहेछ, उसलाई आवश्यकता अनुसार उसलाई अवसर प्रदान गर्नु पर्दो रहेछ, उसको क्षमतालाई उपयोग गर्नका निमित्त राज्यका तर्फबाट नियम कानुनको व्यवस्था हुन पर्दो रहेछ, आर्थिक सहायतालाई ब्याङ्किङ व्यवस्थादेखि लिएर सबै कुरा गर्न पर्दो रहेछ। ती काममा हाम्रा प्रति साथीहरू लाग्नेछन्, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा मैले के भन्न छ भने हाम्रो यहाँ धेरै महत्त्वपूर्ण क्षेत्र हो यो काशी जिल्लाको 3 नम्बर क्षेत्र। त्यसमा पनि यो प्रदेश त विशेष गरेर अत्यन्तै महत्त्व भएको ठाउँ क्षेत्र हो। यहीँ चाहिँ के भने अन्नपूर्ण हिमाल यहीँ छ, यहाँबाट मुक्तिनाथ जाने, मानसरोवर जाने बाटो यही ठाउँबाट गन्तव्य निर्धारण हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थल यहाँ यसैसँग सँगै जोडिएको ठाउँमा परेको छ। अन्त धेरै पर्यटकहरू यहाँ आइरहेका छन्। अब हामीले धार्मिक पर्यटकहरूलाई पनि र बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्ने पर्यटकहरूलाई अन्तर्राष्ट्रिय जगतबाट हामीले आमन्त्रण गर्ने र त्यसको व्यवस्थापन गर्ने क्षमता बढाउन सक्यौँ भने हाम्रो सम्पन्नता अत्यन्तै चुलीमा हामी पुर्याउन सक्छौँ। त्यसकारण त हामीसँग शालिग्राम छ। अन्तर्राष्ट्रिय जगतमा आज संसारमा शालिग्रामको ठुलो महत्त्व छ। जहाँ हिन्दू छन्, जहाँ बुद्ध छन्, त्यहाँ हरेक मन्दिरमा शालिग्रामको पूजा हुन्छ। तर जसले मान्दैन, धर्म मान्दैन र पनि शालिग्रामको पूजा गर्ने, घरमा राख्ने प्रचलन आज संसारका धेरै मान्छेहरूमा पुगेको छ। तर यो धेरै सम्पदाले युक्त भएको छ। जडीबुटी हामी कहाँ अत्यन्तै ठुलो छ। यहाँ मृत सञ्जीवनी बुटी हाम्रो यही क्षेत्रमा पर्छ। मृत सञ्जीवनी बुटीलाई हामीले खेती गरेर त्यसलाई कृषिको रूपमा, उद्योगको रूपमा विकास गर्न सक्यौँ भने हामीलाई रोजगारीको लागि हामी बाहिर जानु पर्दैन, विदेशका मान्छेलाई हामी रोजगार दिन सक्छौँ। यत्रो सम्भावना भएको हाम्रो यो क्षेत्रमा खालि के चाहिएको छ भने व्यक्तिलाई क्षमतावान बनाएर उसलाई त्यही ठाउँबाट उसको जीवनमा परिवर्तन ल्याउनको लागि कार्यक्रम चाहिएको छ। त्यो कार्यक्रम हामीले लिएर हाम्रा प्रतिनिधि मार्फत हामी आएका छौँ। त्यसले सबै साथीहरूले अब कसैका बारेमा वाद विवादमा नअल्झिकन हाम्रा उम्मेदवारलाई विजय गराउने काममा साथीहरू लाग्न हार्दिक म अपिल गर्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु। अहिले हामीलाई हार्ने छुट छैन। अहिले पछि हार्ने पनि छुट थियो, जसले के पनि केही हुँदैन भन्ने कुरा थियो। यसपल्ट हामीले हार्न किन हुँदैन भने हामी एक्लै एक्लै बस्दाखेरि चुनाव जितेका, सँगै बस्दाखेरि चुनाव हार्ने हो भने न माओवादीको, न काङ्ग्रेसको, न समाजवादीको कसैको पनि हाम्रो अस्तित्व रहने छैन। हाम्रो अस्तित्वका लागि यो चुनावलाई विशेष महत्त्व दिएर हाम्रो अस्तित्व बचाउने, जनताको जीवनमा परिवर्तन ल्याउने, व्यक्तिको जीवनमा परिवर्तन ल्याउने यो अभियानमा सबै सामेल भएर अगाडि बढ्न साथीहरूलाई हार्दिक आग्रह गर्दै, उम्मेदवार साथीहरूलाई विजयको सफलताको कामना गर्दै सबै साथीहरू निर्वाचनमा एकजुट एक मन भएर अगाडि बढ्न हार्दिक अपिल गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व गण्डकी प्रदेशका सभापति श्री शुक्रराज शर्माज्यू।
मार्गदर्शक समितिका संयोजक, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति, यो क्षेत्र नम्बर 3 का संयोजक।
क्षेत्र नम्बर 3 ख प्रदेशका तर्फबाट प्रकाश बराल, उपस्थित सबै पार्टीका।